साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल जेठको 16 गते, हिजो मात्रै जेठ 15 गते आर्थिक वर्ष 2080/81 को बजेट संसदमा पेश भइसकेको छ। यही प्रसङ्गमा आर्थिक वर्ष 2080/81 को बजेटका मुख्य झलकहरू लिएर हामी उपस्थित भइसकेका छौँ। आर्थिक वर्ष 80/81 को कुल बजेट रु 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ रहेको छ, 17 51 31, जसमध्ये चालु खर्च 65.20, पुँजीगत खर्च 17.25 र वित्तीय व्यवस्थापनतर्फ 17.55% रहेको छ। यसरी चालु खर्च 11 खर्ब 41 अर्ब 78 करोड 65.20% हुन्छ त्यो। त्यस्तै पुँजीगत खर्च चाहिँ 3 खर्ब 2 अर्ब 7 करोड, त्यो भनेको 17.25% हुन्छ र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड, त्यो भनेको 17.55% रहन्छ। र कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण चाहिँ 4 खर्ब 8 करोड रुपियाँ वित्तीय हस्तान्तरण अर्थात् स्थानीय तह र प्रदेशमा पठाइएको बजेट चाहिँ 4 खर्ब 8 करोड रहन्छ। यो त रह्यो बजेटको खर्चको विवरण। भने अब बजेटको स्रोत कसरी जम्मा हुन्छ भन्दा राजस्व चाहिँ 71% सङ्कलन हुने अनुमान गरिएको छ, त्यो भनेको 12 खर्ब 48 अर्ब 62 करोड हुन्छ। त्यस्तै वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड, त्यो भनेको 3%। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड सङ्कलन गरिने लक्ष्य राखिएको छ र आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब अर्थात् 13.5%। यसरी राजस्वबाट 71%, वैदेशिक अनुदानबाट 3%, वैदेशिक ऋणबाट 12.5% र आन्तरिक ऋणबाट 13.5% गरी कुल बजेट चाहिँ 17 खर्ब 51 अर्ब 31 करोड सङ्कलन गर्ने लक्ष्य राखिएको छ। अब यस बजेट वर्षमा चाहिँ आर्थिक वृद्धि चाहिँ 6% हुने अपेक्षा गरिएको छ भने मूल्य वृद्धिलाई 6.5% सीमित राख्ने लक्ष्य राखिएको छ। अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण प्रदेशलाई 58 अर्ब 67 करोड र वित्तीय समानीकरण स्थानीय तहलाई रु 87 अर्ब 35 करोड विनियोजन गरिएको छ। त्यस्तै सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र सशर्त अनुदानतर्फ स्थानीय तहलाई 1 खर्ब 91 अर्ब 89 करोड विनियोजन गरिएको छ। त्यस्तै समपूरक प्रदेशतर्फ चाहिँ 6 अर्ब 22 करोड छ भने समपूरक स्थानीय तहतर्फ 7 अर्ब 5 करोड छ र विशेष अनुदान प्रदेशतर्फ चाहिँ 4 अर्ब 46 करोड छ भने विशेष अनुदान स्थानीय तहलाई 8 अर्ब 73 करोड रुपियाँ विनियोजन गरिएको छ। अब चालु आर्थिक वर्ष 79/80 को समीक्षा, हालसम्म 79/80 को अहिले चलिरहेको बजेटको बारेमा केही समीक्षामा आर्थिक वृद्धि चाहिँ जम्मा 2.16% हुने अनुमान गरिएको छ। यो असार मसान्तसम्मको लागि गरिएको हो। अहिले हामी जेठको मध्यतिर छौँ। त्यस्तै चालु आर्थिक वर्षको कुल सरकारी खर्च चाहिँ 83.90% हुने संशोधित अनुमान रहेको छ, जसमध्ये चालुतर्फ चाहिँ विनियोजनको 88.18% र पुँजीगततर्फ विनियोजनको 67.91% र वित्तीय व्यवस्थापनतर्फ चाहिँ विनियोजनको 88.29% हुने संशोधन अनुमान गरिएको छ। त्यस्तै चालु आवको राजस्व सङ्कलन चाहिँ 84% हुने संशोधित अनुमान रहेको छ। त्यसैगरी 2080 वैशाख मसान्तसम्ममा आन्तरिक ऋण 10 खर्ब 63 अर्ब 67 करोड र बाहिरी ऋण 10 खर्ब 70 अर्ब 65 करोड भई कुल ऋण दायित्व चाहिँ 21 खर्ब 34 अर्ब 32 करोड रुपियाँ पुगेको छ। 2080 को वैशाख मसान्तसम्म टोटल ऋण चाहिँ 21 खर्ब 34 अर्ब 32 करोड पुगेको छ। अब बजेटका केही विशेषताहरू हेरौँ।
यो वर्षको बजेटमा केही विशेषताहरूमध्ये आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरिसक्नुपर्ने, अन्यथा आयोजनाका लागि विनियोजित बजेट निकासा नहुने भन्ने उल्लेख छ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयले कागजात पुगेको 30 दिनभित्र निर्णय गरिसक्नुपर्ने व्यवस्था राखिएको छ। त्यस्तै सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका तथा परिवर्तित सन्दर्भमा आवश्यक नरहेका 20वटा संस्थाहरू खारेज गरिने कुरा उल्लेख गरिएको छ। त्यस्तै स्रोतमा परेको चापलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षका लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ताहरू खारेज गरिएको छ। त्यस्तै सरकारी निकायमा नयाँ संरचना र दरबन्दीहरू सिर्जना नगरिने उल्लेख गरिएको छ। त्यस्तै असार महिनामा रकमान्तर र कार्यक्रम संशोधन गर्न नपाइने व्यवस्था गरिएको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्ष भवन निर्माण नगर्ने र नयाँ सवारी साधन र फर्निचर खरिद गर्न नपाउने उल्लेख गरेको छ। त्यस्तै सरकारले सवारी साधन सुविधा पाउने व्यक्तिलाई इन्धन बापत नगद नै दिने व्यवस्था मिलाउँदैछ। त्यस्तै तुलनात्मक लाभका वस्तुहरूमा वैदेशिक लगानी आकर्षित गर्न 2080 सालमा लगानी सम्मेलन आयोजना गरिने भएको छ। यो त रह्यो केही बजेटका विशेषता। अब क्षेत्रगत आधारमा हेऱ्यौँ भने कृषि क्षेत्रमा चाहिँ के छ भन्दा उत्पादन हातमा अनुदान साथमा भन्ने नाराका साथ कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उल्लेख छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 3 अर्ब 22 करोड रुपियाँ विनियोजन गरिएको छ। औषधिजन्य प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने भएको छ र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कुल बजेट रु 58 अर्ब 98 करोड विनियोजन गरिएको छ। अब वन तथा वातावरण मन्त्रालयतर्फ प्लास्टिकको झोलाको सट्टा कागज वा कपडाको झोलालाई प्राथमिकतामा दिइने कुरा उल्लेख गरिएको छ। वन तथा वातावरण मन्त्रालयका लागि रु 15 अर्ब 56 करोड रुपियाँ विनियोजन गरिएको छ। अब त्यसै भूमि व्यवस्था तथा सहकारीतर्फ 110 स्थानीय तहका 25,000 भूमिहीन परिवारलाई जग्गा धनी प्रमाणपत्र पूर्जा प्रदान गरिने भएको छ। केही समयदेखि रोकिएको जग्गाको कित्ताकाट फुक्वा गरिने भएको छ र गरिबसँग विशेश्वर कार्यक्रमलाई निरन्तरता दिइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका लागि रु 7 अर्ब 24 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै औद्योगिक विकासतर्फ हेऱ्यौँ भने वाटर फ्रम the हिमालयको नामले ब्रान्डिङ गरी हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानीको निर्यातका लागि सहजीकरण गरिने भएको छ। न्यूनतम 3 महिनाको पेट्रोलियम पदार्थको मागलाई धान्न सक्ने गरी भण्डारण क्षमता वृद्धि गरिने भएको छ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि रु 9 अर्ब 46 करोड रुपियाँ विनियोजन गरिएको छ। अब श्रम तथा रोजगारतर्फ हेऱ्यौँ भने श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नाराका साथ मर्यादित रोजगारीको अवसरहरू सिर्जना गर्नमा जोड दिइने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरिने भनिएको छ। अबको जीवन स्वदेशमै भन्ने नाराका साथ वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता विकास गर्ने र रोजगारीमा आबद्ध गरिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि रु 8 अर्ब 8 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयनतर्फ सन् 2023 देखि 32लाई पर्यटन दशकको रूपमा मनाइने भएको छ। त्यस्तै सन् 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने उल्लेख गरिएको छ। नेपाल घुमौँ नेपाल चिनौँ भन्ने अभियान मनाइँदैछ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि 11 अर्ब 96 करोड रुपियाँ विनियोजन गरिएको छ। अब शिक्षा, विज्ञान तथा प्रविधितर्फ हेऱ्यौँ भने बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने कार्यक्रमलाई विस्तार गरिने भएको छ। दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिएको छ, जसमा जङ्क फुड चाहिँ खुवाउन नपाउने उल्लेख छ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि रु 1 खर्ब 97 अर्ब 29 करोड रुपियाँ विनियोजन गरिएको छ। अब स्वास्थ्य तथा जनसङ्ख्यातर्फ हेऱ्यौँ भने गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकार भन्ने नाराका साथ आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने उल्लेख गरिएको छ। त्यस्तै मृगौला प्रत्यारोपण तथा डायलिसिस गर्ने व्यक्तिहरू, क्यान्सर पीडित, मेरुदण्ड इन्जुरीका लागि मासिक रु 5000 प्रदान गरिने कार्यक्रमलाई निरन्तरता दिइएको छ र मन्त्रालयको लागि कुल रु 83 अर्ब 99 करोड रुपियाँ विनियोजन गरिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ। अब खानेपानी तथा सरसफाइतर्फ हेऱ्यौँ भने एक घर एक धारा कार्यक्रम कार्यान्वयन गरिने भएको छ। आगामी आर्थिक वर्षभित्र आधारभूत स्तरको खानेपानी सेवाबाट 98% जनता लाभान्वित गराउने लक्ष्य राखिएको छ। खानेपानी तथा सरसफाई मन्त्रालयको बजेट चाहिँ रु 28 अर्ब 16 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै युवा तथा खेलकुदतर्फ हेऱ्यौँ भने आर्थिक वर्ष 2080/81लाई युवा उद्यमशीलता प्रवर्धन वर्षको रूपमा मनाइने भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गरिने भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ महिलाको आर्थिक सशक्तिकरण वृद्धि गर्न उद्यमशीलता प्रवर्धन गरिने भएको छ। त्यस्तै सबै प्रकारका शोषण र बाल श्रमको अन्त्य गरिने उल्लेख भएको छ। अब सामाजिक सुरक्षातर्फ लोक कल्याणकारी राज्यको उद्देश्य प्राप्तिका लागि कोखदेखि शोकसम्म भन्ने नाराका साथ सामाजिक सुरक्षा गर्भदेखि मृत्युपछिसम्म प्रत्याभूत गराउने लक्ष्य राखिएको छ। 68 वर्ष पुगेका वृद्ध वृद्धाहरूको मासिक भत्ता रु 4000लाई निरन्तरता दिइएको छ। सामाजिक सुरक्षा कार्यक्रमका लागि रु 1 खर्ब 37 अर्ब 73 करोड रुपियाँ विनियोजन गरिएको छ। अब यातायात पूर्वाधारतर्फ हेऱ्यौँ भने नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्य आगामी आवामा सम्पन्न गरिने भएको छ। त्यस्तै देशैभर विभिन्न रोड तथा पुलहरू निर्माण गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि रु 1 खर्ब 31 अर्ब 59 करोड रुपियाँ विनियोजन गरिएको छ। आवास तथा सहरी विकासमा बागमती नदीको शान सभ्यताको उत्थान भन्ने नाराका साथ बागमती नदी सफाई अभियानलाई निरन्तरता दिइने भएको छ। सङ्घीय संसद भवनको निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिने भएको छ। सहरी विकास मन्त्रालयका लागि रु 66 अर्ब 17 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइतर्फ आगामी 2 वर्षभित्र 100% जनतालाई विद्युतको पहुँचमा पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै सिँचाइमा लगानी, खेतबारीमा पानी भन्ने नाराका साथ कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिइएको छ। त्यस्तै विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरिने भएको छ र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका लागि रु 87 अर्ब 45 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सूचना तथा सञ्चारतर्फ हेऱ्यौँ भने आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चार भन्ने मान्यतालाई आत्मसात गर्दै नागरिकका लागि सूचना प्रविधिको प्रयोगलाई सरल, सहज र पहुँचयोग्य बनाउने उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय साइबर सुरक्षा केन्द्र सञ्चालनमा ल्याइने भएको छ, जसले साइबर सुरक्षाजन्य जोखिमलाई न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। त्यस्तै हुलाक सेवालाई पुनर्संरचना गरी एक स्थानीय तह एक हुलाक कार्यालय कार्यान्वयन गरिनेछ। अनि सूचना तथा सञ्चार मन्त्रालयका लागि रु 8 अर्ब 71 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै जलवायु परिवर्तन तथा विपद व्यवस्थापनमा हरित अर्थतन्त्र दिगो विकासको मन्त्र भन्ने मान्यता अनुसार आयोजना कार्यान्वयनका हरेक चरणमा वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका क्रियाकलापहरूलाई मूल प्रवाहीकरण गरिने भएको छ। विपद व्यवस्थापनका कार्यक्रमलाई एकीकृत गरी जोखिम न्यूनीकरण तथा रोकथामका उपायहरू अवलम्बन गरिने भएको छ। त्यस्तै कानुन तथा न्यायतर्फ निशुल्क कानुनी सहायतालाई थप प्रभावकारी बनाई न्यायमा पहुँच अभिवृद्धि गरिनेछ। एकीकृत कानुनी सहायता नीति कार्यान्वयन गर्न यस सम्बन्धी विधेयक संघीय संसदको यसै अधिवेशनमा पेश गरिनेछ। त्यस्तै राष्ट्रिय सुरक्षातर्फ नेपालको सार्वभौमसत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र राष्ट्रिय हितको रक्षाका लागि सक्षम बनाउने गरी नेपाली सेनाको क्षमता अभिवृद्धि गरिनेछ। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी रूपले कार्यान्वयन गरिनेछ। त्यस्तै सम्पत्ति शुद्धिकरण निवारणका लागि आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व र स्वच्छताको लागि सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलाप तथा आम विनाशका हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यलाई प्रभावकारी बनाइनेछ। त्यस्तै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरिएको छ। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माण आयोजनाका लागि कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। यो सँगै आर्थिक वर्ष 2080/81 को प्रमुख झलक यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।